र अहिले हामी ठ्याक्कै भेटेको छौँ यो लप्सीभोटे चोक, जो चाहिँ यो रामबाङ गोपालधारा यो जुन चाहिँ यो थर्बु चेकपोस्टबाट आउँछ, त्यसको चाहिँ यो गाडे घाउ भएको छ यो लप्सीभोटे। अच्छा, तपाईँले सुरुदेखि भनिदिनुहोस्, यो यसले कतिको पिरो लिएको छ यो भेगको मानिसहरूलाई?
सर्वप्रथम सबैजनालाई नमस्कार अनि मिरिक सेरोफेरो हेरिरहनु भएको च्यानललाई सबैजनालाई हाम्रो परिवारलाई नम्र अभिवादन। म प्रशान्त राई तामाकोसीबाट। तामाकोसी चाहिँ कहाँ हो भन्दाखेरि तपाईँको मिरिकदेखिको 4.5 किलोमिटर पर्छ है। यो तपाईँको थर्बु चिया बगान अनि गोपालधारा चिया बगान हुँदै एउटा पर्यटन जग्गा छ, त्यसलाई भन्छ तामाकोसी। अनि तामाकोसीमा चाहिँ अहिले हामीले सबभन्दा ठुलो प्रब्लम चाहिँ के भइरहेछ भने पर्मानेन्ट सल्युसन चाहिँ हामीले कहाँनिर नपाइछौँ भन्दा चाहिँ यो हाम्रो तामाकोसीदेखिको 4.5 किलोमिटर थर्बु चेकपोस्टको बाटो चाहिँ एकदमै जीर्ण अवस्था छ। यो तपाईँहरूलाई थाहै पनि छ। आज तपाईँहरू एउटा भ्रमणमा पनि आउनुभयो, तपाईँले देखि पनि सक्नु भएको छ। अब एउटा अनफर्चुनेटली म अब बजारबाट आउँदाखेरि तपाईँहरूसँग भेटेँ, धेरै खुसी लाग्यो, किनभने आज मिरिक सेरोफेरोको सबै टिम यहाँ आउनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि है। हामी चाहिँ एउटा के भन्नु चाहन्छौँ भन्दाखेरि म पनि एउटा चालक उयो नै हो, ड्राइभर नै हो। म पनि अब ड्राइभर गाडी चलाएर आउँदै थिएँ। अब तपाईँहरूले हामीलाई एउटा रिक्वेस्ट गर्नुभयो, अब तपाईँहरूलाई भन्दा त बेसी त हामीलाई थाहा छ नि त यो बाटोको अवस्था के छ भन्दाखेरि चाहिँ। अहिलेको हेर्दाखेरि चाहिँ 4 तारिकको जुन चाहिँ एउटा तपाईँको एउटा प्रकृति डिजास्टरले गर्दाखेरि झन् हाम्रो 4.5 किलोमीटरको बाटो जीर्ण अवस्थामा छ। यसलाई कसरी बनाउनु पर्ने, के गरेर बनाउनु पर्ने, अब यो त तपाईँहरूलाई सबैजनालाई थाहै छ। अहिलेको अब सबैजनालाई थाहै छ अहिले 4.5 किलोको बाटोको हालत चाहिँ कस्तो छ भन्दाखेरि। तर हाम्रो मेन प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको यो जुन चाहिँ हाम्रो यो लप्चीबोटे भन्छ, लप्चीबोटे चाहिँ हाम्रो मेन यो प्रब्लम छ। किन भन्दा प्रब्लम चाहिँ के छ भने यो सिङ्क एरिया पर्यो है। सिङ्क एरिया पर्दाखेरि चाहिँ यहाँ सालो नै तपाईँको यो ल्यान्डस्लाइड हुन्छ। ल्यान्डस्लाइड हुँदाखेरि अब हाम्रो यहाँ ड्रेनको अवस्था पनि छैन। हामीले चाहिँ एउटा तपाईँहरूलाई चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि चाहिँ अलिकति यसलाई डाइभर्ट गऱ्यो भने कसो होला जस्तो पनि छ। अब डाइभर्ट गर्दाखेरि चाहिँ तपाईँको के छ भने यहाँ लप्चीबोटको दिने एउटा ठिक यहाँनिर एउटा सानो एउटा बाटो छ, यहाँबाट बाटोबाट खन्यो भने हामीलाई एउटा राम्रो खन्यो भने यो रातो माटी डाँडा भन्ने पनि छ, रातो माटी डाँडादेखिको यो तेर्सो बाटो पनि छ। मैले देख्दाखेरि चाहिँ अब हामीले देख्दाखेरि चाहिँ अलिकति यो बाटोलाई डाइभर्ट गर्यो भने चाहिँ प्रब्लम सल्भ होला जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ, होइन? तपाईँहरूले के लाग्छ एउटा अब तपाईँहरूले एउटा हेऱ्यो पल्युसन।
हजुर, पर्मानेन्ट सल्युसन भनौँ न, यो त गाडे घाउ जस्तो भएको छ नि त। यो त बारम्बार तपाईँहरू होमस्टे एसोसिएसनबाट होस् चाहे चालक सङ्गठनबाट तपाईँहरूले आफ्नै श्रमदान गरेर बनाइरहेको छ होइन।
हजुर
अब यो बारम्बार एउटा गाडे घाउ जस्तो भइरहने, यो सबसे डेन्जर एक्सिडेन्टहरू हुने जोन भनौँ न, यो एकदम खतरा जोन हो नि त।
हजुर, अब तपाईँहरूले मिरिक सेरोफेरोलाई त हेरिबस्नुहुन्छ, जुनै पनि च्यानलले यो बाटोको एकदमै ज्यादा हाइलाइट बनाएर, हाइलाइट पनि छ, किनभने सबभन्दा मेन प्रब्लम हामीलाई एक्सिडेन्ट हुने जग्गा पनि, एक्सिडेन्ट त अहिलेसम्म पनि भएको छैन, तर पनि धेरै असुविधा चाहिँ भइरहेको छ हाम्रो चालक दाजुभाइहरूलाई।
हजुर हजुर, छैन। हजुर
किनभने तपाईँको स्कुलको ड्राइभर्सहरूलाई सोध्नुभयो भने पनि तपाईँको यही प्रब्लम देखाउँछ। अनि हाम्रो मेन अब हाम्रो आज दिनमा तपाईँलाई अब यहाँनिरबाट, किनभने हाम्रोबाट त खालि हाम्रो टुरिस्टको गाडी मात्रै पोस्ट गर्थ्यो नि, किनभने तपाईँको अब तपाईँको टर्जम, पोखरेबुङ, साङमा, मगरजुङकोबाट चाहिँ तपाईँको मेन सानो बाटो चाहिँ हामीलाई यही नै पर्छ, सिलगढी भाया सिलगढी हस्पिटल जानु लागि सुविधा पर्छ। तर यो बाटोको लागि एकदमै हामीलाई असुविधा भइरहेको छ। तर त्यसले गर्दाखेरि चाहिँ पर्मानेन्ट सल्युसन निकाल्नु छ भने चाहिँ तपाईँहरूलाई म रिक्वेस्ट गर्छु एउटा चालक उयो भएर होइन, यहाँबाट तपाईँहरूले डाइभर्सन गरिदिनु भयो भने चाहिँ that will going to be a permanent solution जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले भनेर मात्रै भएन होइन, तर पनि अब तपाईँहरूले पनि हेर्नुहोस् के चाहिँ लाग्छ त अब, किनभने यो रोड डाइभर्ट गऱ्यो भने चाहिँ एउटा पर्मानेन्ट सल्युसन हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर,
अच्छा, यो जुन चाहिँ रोडको अवस्था छ यसले तामाकोसी त्यो एउटा पर्यटकीय स्थल हो, पर्यटकीय क्षेत्र हो होइन, त्यसलाई कतिको
हजुर,
असर।
अप्ठ्यारो असुविधा पुगिरहेको छ, असर भइरहेको छ?
अब हेर्नु भने चाहिँ हामीलाई यो रोडले गर्दाखेरि चाहिँ धेरै नै प्रब्लम भइरहेको छ। हामीलाई आज दिनमा खालि टुरिज्मलाई मात्रै प्रब्लम नभएर स्कुल चालक दाजुभाइलाई जुन चाहिँ गाडी आउँछ, दिल्ली आउने जुन चाहिँ अब सिलगढी तपाईँहरूले अब हेर्नुभयो भने तपाईँको मेन गरेर नभनेको पनि तपाईँको मेन नभनेको पनि तपाईँको सिलगढी कुद्ने गाडी मात्रै नभनेको पनि 10-15वटालाई पनि प्रब्लमै छ, धेरै नै प्रब्लम भइरहेको छ। अहिले तपाईँको सिलगढी कुद्ने गाडीलाई भयो, स्टुडेन्ट्सहरूलाई भयो, हामीलाई पनि भयो, इमर्जेन्सी पर्पजमा भयो, धेरै नै प्रब्लम भइरहेको छ सर।
अच्छा, यो हामीले सुन्नुमा आइरहेछ कि जति बेला यो बाटो एकदमै सुचारू थियो त्यति बेला नानीहरू यही बाटो हिँडेर जान्थे, तर अहिले अवस्था यस्तो आयो कि मिरिकमा नै किराय गरेर बस्नुपर्ने, पेइङ गेस्टमा राख्नुपर्ने, यो अवस्थाहरू पनि हामी सुनिरहेको छौँ। सत्य हो यो?
यो चाहिँ अब 100मा तपाईँको 80% चाहिँ सत्य नै हो, किनभने मेरै पनि मेरो वाइफ अनि मेरो भाउजू अहिले मिरिकमा बसिरहेको छ। हुनु त अब हाम्रो मिरिकमा घर छ, हामी मेरो घर छ, तर पनि हामी अब 4.5 किलोमिटर चाहिँ नथिङ लाइक त्यो त बिग डिस्टेन्स होइन नि त, हामी घरबाटै पनि धाउनु सक्थ्यौँ। तर पनि आज दिनमा यो बाटोको अवस्थाले गर्दाखेरि मेरो परिवार पनि मिरिकमै बसिरहेको राख्नु भएको छ। अनि मगरजुङबाट पनि प्रायः जस्तो स्टुडेन्ट्सहरूको मलाई लाग्छ है, विश्वास छ, उनीहरू पनि उयसमै गरेर तपाईँको रेन्टमै बस्ने अवस्था।
रेन्टमै बस्ने अवस्था भइरहेछ बाटोकै कारण।
किनभने आज दिनमा तपाईँको हेर्नुहोस्, पानीझरीमा त यो बाटो हिँड्नु धेरै असुविधा छ। तपाईँको आज ठुलो गाडीलाई मात्रै सुविधा छ भन्ने कुरो छैन, सानो गाडीलाई पनि असुविधै छ यो बाटोमा हिँड्नुपर्ने, हाम्रो ठुलो गाडीलाई पनि असुविधै छ। यहाँ मात्रै होइन, तपाईँको 4.5 किलोमिटरमा तपाईँको आजको दिनमा हेर्नुहोस्, तपाईँहरूको भनौँ भने तपाईँको 100 मिटर मात्रै बाटोको कन्डिसन राम्रो होला, 4.5 किलोमिटरमा अरू सबै बाटो असुविधा चाहिँ छ यो 4.5 किलोमिटरमा छ।
हुन्छ।
दिदी एकछिन आउनुहोस्,
पोखरीबुङ जाने बाटो, मगरजुङ जाने बाटो, जुन थर्बु चेकपोस्टबाट जाने बाटोमा छौँ है, र यो बाटोको अवस्था तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँका स्थानीय वारी र पारीको मानिसहरू आवत जावत गर्दाखेरि कस्तो जोखिमपूर्ण है, आफ्नो ज्यानलाई दाबीमा राखेर चाहिँ हिँडिरहेको, यात्रा गरिरहेको यात्रु गाडीहरू पनि छ होइन, त्यस्तो अवस्थाको छ। यहाँ हेर्नुहोस्, यो गोलाइ झन् एकदमै खतरा देखिँदैछ, तल पनि यस्तो छ है, बाटो एकदमै खराब रहेछ है। यो बाटोमा चाहिँ हाम्रो मानिसहरूले चाहिँ विद्यार्थीहरू दैनिक आवत जावत गर्नेहरू झन् कसरी चाहिँ जाँदै होला। टुरिस्टहरू हुन्छ, होमस्टेहरू छ यहाँको, अब जति पनि रासिन पानी ल्याउनु सबै मिरिकतिर जान्छन् है। र यसरी दैनिक हिँड्नु पर्दा चाहिँ कस्तो चाहिँ जोखिमपूर्ण छ, यो सरकारले पनि मध्यनजर राख्नु पर्यो, यसलाई है विचार गरिदिनु पर्यो। कसरी हुन्छ, मध्य बर्खाको समय छ, भल पहिरोहरू आउने समय है, यस्तो छ। फेरि एउटा यो प्राकृतिक सौन्दर्य भएको हरियाली चियाबारी भएको यो थर्बु चियाबारी पर्छ, यो जति पनि चियाबारीहरू देखेको कम्पनीमा पर्छ है, तपाईँले देख्न सक्नुहुन्छ। यति सुन्दर ठाउँ भए तापनि बाटो चाहिँ यस्तो अवस्थामा छ।
हिँड्नुहुन्छ होइन, यस्तो टोक्री सोक्री बोकेर आउनुहुन्छ, के भन्न चाहनुहुन्छ यो बाटोलाई लिएर के भन्न चाहनुहुन्छ?
हजुर। बाटो त अप्ठ्यारै छ नि भाइ, के गर्नु, यस्तो गाडीमा हिँड्नु पनि पाउँदैनौँ। सधैँ त गाडीमा हिँड्थ्यौँ मजाले, 5 मिनट 10 मिनटमै पुगिहाल्थ्यौँ। अहिले त 1 घन्टा लाग्छ टक्कै हिँड्नु पनि। अब माइततिर, अब मेरो त मालधुरा त माइत हो है। अब यो ओह्रालो हिँड्नु त अप्ठ्यारो छ नि। अब बाटो हेर्नुहोस् त, यहाँनिर कस्तो अप्ठ्यारो छ बिचरा त्यो ड्राइभरहरू मगरजुङकोहरू है, मालधुराको उनीहरू कस्तो असुबिस्ताले आउँदैछ यो बाटो, बिचराहरू पर सुखिया भएर आउँदैछ।
तपाईँ त झन्डै त दुर्घटनामा पनि पर्नु भयो नि त, झन्डै तपाईँ गाडीको है, त्यस्तो भएको रहेछ त।
यो त हजुर हजुर हो नि।
कहिले भएको थियो त्यो चाहिँ?
यो त अस्ति कति कुन महिनामा होला हौ, त्यो चाहिँ थाहा भएन कि हामीलाई।
भाग्यले त्यो साथ दियो, नभए चाहिँ बाटो चाहिँ खराब छ।
हजुर। खराब नै बाटो त कतिपल्ट भइसक्यो यो बाटो बिग्रेको नै भाइ, कतिपल्ट भइसक्यो बिग्रेको बाटो, खै त अहिलेसम्म कसैले पनि उयो गरिदिँदैन है। हामीलाई त अब त्यति उयो त छैन, र पनि अब बिचरा ड्राइभर भाइहरूलाई, यो नानीहरूलाई, यो भताहरूलाई कति असुबिस्ता छ। यो स्कुलेहरूलाई बिचराहरू माथि उयो सुखिया भएर आउँछ होइन भाइ, सुखिया भएर आउँछ।
हजुर।
हुन्छ
यो बाटो चाहिँ मेन चाहिँ बनाइदिइहाल्यो भने हामीलाई ढुक्कै लाग्छ क्या भाइ।
हुन्छ। हेर यस्तो अवस्था छ नि त मगरजुङ हाम्रो लाइफ लाइन मानौँ पोखरीबुङ जाने होइन, मिरिक चेकपोस्टदेखिको अवस्था। अनलाइनमा बेच्ने भाइहरू जति पनि छ, अनलाइनको जब गर्ने भाइहरू हेर्नु, यस्तो यस्तो जोखिमपूर्ण डेलिभरी म्यानहरूको हेर।
भतिजो ए हो रहेछ, बस्नु, मलाई अनुरोध गरिरहेको।
सो नि है,